युरो अन्कोलोजी भनेको के हो र यसले मानव शरीरका कुन कुन अङ्गको कुन कुन भागसँग सम्बन्ध राख्ने गर्छ, बताइदिनुहोस् न।
युरो अन्कोलोजी यो वर्डबाटै जाऊँ न। युरो अन्कोलोजीमा चाहिँ युरोलोजी एउटा वर्ड भयो, अर्को चाहिँ हाम्रो अन्कोलोजी क्यान्सर सम्बन्धी। यसले चाहिँ पिसाब नली सम्बन्धीको क्यान्सरलाई चाहिँ मेनली चाहिँ यसले समावेश गर्दो रहेछ। यसमा कस्तो हुन्छ भने हामीले पिसाब नलीबाट बुझ्दा चाहिँ किडनी, किडनीभन्दा तल युरेटर, त्यसपछि पिसाब थैली, हाम्रो प्रोस्टेट, त्यसपछि लिङ्ग सम्बन्धीको क्यान्सर चाहिँ यसले समावेश गर्छ। त्यो सँगसँगै हाम्रो टेस्टिसमा हुने अन्डकोषसँग देखिने क्यान्सर अनि अरू सामान्य क्यान्सरहरू जुन चाहिँ खासै हामीले कमनली त बुझ्दैनौँ, तैपनि एड्रिनल सम्बन्धीको ग्ल्यान्ड सम्बन्धी क्यान्सर, रेट्रोपेरिटोनियमसँग क्यान्सर, अरू क्यान्सर चाहिँ यस विषयले चाहिँ समावेश गर्दो रहेछ।
भनेपछि यहाँहरूले बिरामीलाई यो बिचका अङ्गका यी समस्याको चाहिँ पहिचान र उपचारमा काम गर्नुहुन्छ।
हो, यसमा चाहिँ यसलाई कसरी थाहा पाउने, यिनीहरूको लक्षण के छ, त्यसपछि यसलाई निदान गर्नु पर्यो, निदानपछि त्यसको उपचार के छ, अब हामीले अपरेसन गरेपछि उपचार गर्ने कि हामीले अपरेसन नगरिकन केमोथेरापी या अरू कुनै प्रक्रिया कुन बाट उपचार गर्न सकिन्छ या सेकाइबाट उपचार गर्न सकिन्छ भन्ने कुरा सम्बन्धी चाहिँ हामीले चाहिँ यसमा काउन्सिलिङ गर्ने गर्छौँ।
विशेष संवादको लागि धेरै धेरै धन्यवाद छ।
ल, एकदम धन्यवाद, मलाई यो मौका दिनुभयो।